자, 이번 주 하나님의 말씀은 사도행전 26장 1절에서 23절입니다.
र यो पालि चाहिँ परमेश्वरको वचन चाहिँ प्रेरित 26 अध्यायको 1देखि 23 पदसम्म।
우리 말씀의 제목은 빛을 전하시리라.
अनि वचनको शीर्षक चाहिँ ज्योति फैलाऊ भन्ने विषयमा छ।
우리 예배 전에 이 성경 구절이 많기 때문에 전체를 한번 다 읽어주시기 바랍니다.
र यो चाहिँ हामी सबै बिस्तारै हेर्नेछौँ यो विषयमा।
자, 오늘 부분적으로 보겠습니다.
र हामी मुख्य रूपमा हेर्नेछौँ।
26장 우리 15절에서 18절까지 읽어주세요.
र 23 होइन, हामी 28सम्म हेर्नेछौँ, 28सम्म हेर्नेछौँ, 15देखि 28सम्म हेर्नेछौँ फेरि पनि।
바로 읽어주세요.
अनि मैले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? प्रभुले मलाई भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताइरहेछौ। तर उठ र आफ्नो पाउमा खडा हो, किनभने ममा तिमीले देखेको र मैले तिमीलाई देखाउने कुराको निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। म तिमीलाई तिम्रै आफ्नै जाति र अन्य जातिहरू छुटकारा दिनेछु, जसद्वारा म तिमीलाई पठाउनेछु कि तिमीले तिनीहरूको आँखा खोलिदेऊ र तिनीहरूको अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुने। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। यसकारण हे राजा अग्रिप्पास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन, तर पहिले दमस्कसमा, तब यरूशलेममा र सारा यहूदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतर्फ फर्केर आफ्नो पश्चाताप योग्यको काम गर भनेर मैले प्रचार गरेँ।
네, 오케이, 오케이. 18절까지, 오케이. 그 다음 23절 읽어주세요. 23절.
हामी 23को नै हेर्नेछौँ। उनीहरूले भनेका थिए कि ख्रीष्टले दुःख भोग्नै पर्छ र मृतकबाट जीवित हुनुभएको पहिलो भएर उहाँले आफ्नो जाति र अन्य जातिहरूलाई ज्योतिको घोषणा गर्नुहुनेछ। आमेन।
아멘. 자, 우리 지난주에는요, 우리 바울이 부활하신 예수 그리스도를 전달하는 메시지를 받았습니다.
गत हप्ता चाहिँ हामीले पुनरुत्थान हुनुभएको येशूको बारेमा पावलले चाहिँ गवाही दिएका थिए, साक्षी भएका थिए।
바울이요, 바울이 처음 받은 언약대로, 이방인들을 향해서, 임금들 앞에서, 또 이스라엘 후손들 앞에서 이 언약을 계속 전달했죠.
र पावलले सुरुदेखि नै अन्य जातिहरूको लागि, इजरायलीका जातिहरूको लागि चाहिँ सुसमाचार सुनाउनको लागि चाहिँ चुनेको र गइरहेका थिए।
자, 그 핵심은 뭐냐면 부활하신 그리스도가 지금도 살아계신다는 얘기예요.
र त्यसको मेन कुरा भनेको भने पुनरुत्थान हुनुभएको, जीवित रहनुभएको येशूको बारेमा गवाही दिनलाई हो।
그것 때문에 유대인들은 막 싫어하고 막 바울을 죽이려고 그랬어요.
र त्यही कुरा चाहिँ यहुदीहरूलाई मन परेको थिएन र पावललाई मार्न खोजेका थिए।
근데 바울은요, 계속 부활하신 그리스도를 전달해요.
तर पावलले जहिले जतिखेर पनि पुनरुत्थान हुनुभएको ख्रीष्टको बारेमा मात्रै बताइरहे।
예수가 그리스도고 부활해서 지금 성령으로 우리 함께 하신다.
येशू चाहिँ ख्रीष्ट हुनुभएको र पवित्र आत्माको रूपमा अहिले हामीसँगै हुनुभएको कुरा बताइरहे।
그래서 죄수의 신분에서 떨지 않고 막 비굴하게, 부탁, 나 좀 살려달라고 얘기하지 않고요. 당당하게 가이사 앞에 상소라.
र ऊ मलाई बचाइदिनुहोस् भनेर त्यसरी झुक्ने काम गरेनन्, तर म चाहिँ राजाको अगाडि खडा हुन्छु भनेर लागि नै परे।
자, 드디어 이번 26장부터는요, 아그립바 왕 앞에 이제 변명하는 장면이 나옵니다.
अनि अझ हामी हेर्छौँ भने अग्रिपासको सम्राटको अगाडि पनि ऊ खडा भएको देख्न सक्छौँ।
로마 총독도 막 머리가 아픈 거예요. 그래서 유대 왕 아그립바 왕한테 이 사실을 또 알린 겁니다.
अनि अरूहरूलाई चाहिँ गाह्रो भएको हुनाले गर्दा, त्यो विषय मुद्दा हेर्न गाह्रो भएकोले गर्दा अग्रिपास राजा कहाँ त्यो खडा हुनु परेको थियो।
그 왕 앞에서 자기가 어떻게 그리스도를 만났는가를 처음부터 얘기를 하죠.
अनि राजालाई पनि मैले ख्रीष्टलाई कसरी पाएँ सुरुदेखि नै राम्रोसँग बताइदिए।
유대인 중에 최고 유대인이잖아요, 자기가.
अनि यहुदीको पनि यहुदी हुँ भनेर भनेका थिए।
베냐민 지파의 왕족이고 유대인 중에 유대인이고 바리새인 중에 바리새인이라고 했어요.
अनि बेन्यामिनहरूको राजाको अगाडि चाहिँ त्यहाँनिर यहुदीको पनि यहुदी र फरिसीको पनि फरिसी भनेर भनेका थिए।
그리고 유대인으로서 예수 믿는 사람들 잡아 박해를 했단 말이에요.
तर यहुदीहरूले चाहिँ येशूलाई विश्वास गर्नेहरूलाई मन पराउँदैनथे।
근데 다메섹에 가다가 이제 빛 대신 그리스도를 만난.
र त्यसरी दमस्कसमा येशूलाई विश्वास गर्नेहरूलाई सताउने क्रममा चाहिँ दमस्कसमा चाहिँ ज्योति पाएको थियो।
자, 그때 인생이 완전 바뀌어요.
त्यसपछि बल्ल उसको जीवनमा परिवर्तन आएको थियो।
자기가 자기 배경, 출신, 이런 걸 싹 버리는 거죠.
त्यतिखेर उसको आफ्नो जुन ब्याकग्राउन्ड थियो, अरू कुराहरू थिए, त्यो सबै कुरा छोडेका थिए।
가장 중요한 게 이 그리스도의 빛이었구나를 깨닫게 돼요.
र एकदमै महत्त्वपूर्ण कुरा ख्रिस्ट चाहिँ ज्योति हुनुहुन्छ भन्ने कुरा बताइरहे।
자, 그래서 오늘 보니까 15절에 예수님 만난 얘기를 하죠.
र हामी यहाँ 15 पदमा हेर्छौँ चाहिँ येशूलाई पाएको भेटेको विषयमा छ।
자, 16절에 보니까 앞으로, 그리스도가 앞으로 나타날 일들을 너한테 보여주시겠다 얘기했습니다.
र 16मा हेर्छौँ भने पछि फेरि त्यहाँनिर चाहिँ देखा पर्ने भनेको पनि छ।
하나님이 너를 종으로, 증인으로 세우시겠다.
र परमेश्वरले चाहिँ तिमीलाई दासको रूपमा, साक्षीको रूपमा चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू छ।
17절에 보니까 이스라엘과 이방인들에게서 내가 너를 구원하여 그들을 보내요. 그들에게 보내요.
र हामी यहाँ हेर्छौँ भने इजरायलीहरूको लागि, अन्य जातिहरू छुटकारा दिनको लागि चाहिँ म तिमीलाई पठाउने छु भनेर भनेको छ।
하나님이 얘를 구원하시고 이제 이방인들 가운데 보내신 거.
र परमेश्वरले मुक्ति दिइकन पनि त्यहाँ पठाउन खोजेको हो अरूको छुटकाराको लागि।
18절에 그 눈을 뜨게 하여 어둠에서 빛으로 사단의 권세를 믿어 하나님께로 돌아오게 합니다.
अनि आँखा खोलिदेऊ, अन्धकारबाट ज्योतितर्फ, शैतानबाट परमेश्वरतर्फ फर्कुन् भनेर भनेका छन् 18 पदमा।
전 세계가 지금 어둠에 잡혀 있고,
र सबैतिर अन्धकारले ढाकेको अवस्था छ।
이 전 세계가 그리스도의 빛을 비출 사람을 하나님이 고르신 거예요.
र यसरी संसारभरि चाहिँ ख्रिस्टको त्यो ज्योति फैलाउनको लागि परमेश्वरले उसलाई चुनेको छ।
오늘 말씀으로 이 빛을 받아주시길 간절히 축복합니다.
र आज वचनद्वारा यो ज्योति लिन सकेको होस्।
이제는 과거에는 내가 하고 싶은 거, 내가 원하는 거, 내 마음대로 살았지만, 빛을 받은 이상은 이 빛을 전달하는 사명을 띈 겁니다.
हो, विगतमा आफ्नो मनपरी तरिकाले जियो होला, तर अब ज्योति पाएको छ भने नयाँ तरिकाले जिउने हो र अरूलाई दिलाउने हो।
왜 종이면서 증인이 될까요?
र कसरी चाहिँ दासबाट सेवकको रूपमा आउन पुगे?
하나님의 말씀에 잡혀서 하나님의 말씀대로 인도받고 말씀을 전달하는 종입니다.
परमेश्वरको वचन पाएर परमेश्वरको अगुवाईमा हिँड्ने र सेवक बन्ने हो।
증인은 뭐죠?
त्यसो भए यसको अर्थ के त?
본 자, 가진 자.
र देख्ने, गर्ने, जाने।
그리스도가 나와 함께 하시고 역사하신 것을 내가 보고, 듣고, 체험한 거예요.
र परमेश्वर ख्रिस्ट चाहिँ सँगै भएको अनुभव गरेर चाहिँ त्यो देखेर चाहिँ त्यहाँ जाने हो।
영적으로 어두에 빠진 사람들 눈을 뜨게 만들어서 빛을 전달하는 거예요.
र अन्धकारमा फसेकोहरूलाई आँखा खोलिदिने र ज्योतितर्फ आउने खालको बनाइदिने हो।
사단의 권세에서 하나님께로 돌아오게 한다고 했어요.
र शैतानकोबाट परमेश्वरतिर फर्किने खालको बनाउनलाई हो।
죄와 사망의 권세에서 사단에 다 묶여있고 사람들.
अनि पाप श्रापमा फसेकाहरूबाट निकाल्नको लागि हो।
전 세계가 싸우고 분쟁하고 아직도 그러고 있어요.
जबकि संसार सबैजना लडाइँमा परिरहेका छन्, लडाइँ युद्धमा फसिरहेका छन्।
이제 AI 시대, 로봇 시대 오면요, 또 이제 이상한 또 로봇과의 전쟁이 또 시작돼요.
अझ एआई रोबोटको यो संसारमा त्यो जेनेरेसनमा अझ असर पर्दै जाने हो।
전 세계가 계속 싸우고 분쟁하고 사단의 권세 아래 어둠 안에 잡혀 있어요.
र संसारभरि लडाइँ झगडा युद्ध र अन्धकारको शक्तिले घेरेको अवस्था छ।
예수님 오신 이후로 가장 이 빛을 제대로 전달할 한 사람을 불렀는데 그게 바울이죠.
र येशूको पछि चाहिँ सब एकदमै महत्त्वपूर्ण रूपमा एकजनालाई बोलाइएको त्यो पावलै थियो प्रचारको लागि।
바울을 이제 빛을 전달하는 이방인의 사도로 하나님 세우신
अब अहिले चाहिँ पावल चाहिँ अन्य जातिहरूलाई चाहिँ ज्योति फैलाउने एउटा प्रचार गर्नेको रूपमा चुनिएको र देखिएको हो।
거예요. 사람들은 주로 바울 파다, 베드로 파다, 자꾸 분파들이 또 나눠져.
र पहिला चाहिँ धेरैचोटि दुःख दिएको अवस्थाहरू थियो।
교회 안에서도 이렇게 분쟁이 되고 싸우고 있고.
र त्यस्तो खालको लडाइँ झगडा मण्डलीभित्रै पनि हुने गर्दछन्।
자, 우리는 그게 중요한 게 아니라 어떻게 하면 이 빛을 전 세계에 전달할 것인가.
तर महत्त्वपूर्ण कुरा त्यो होइन, तर कसरी हुन्छ त्यो सुसमाचार चाहिँ 237 विश्व सुसमाचारतिर फैलाउने, 5000 जातिमा फैलाउने त्यो कुरा हो।
237 5천 종족에 전달할 것인가. 어두운 죄책감에 죄 묶여 있는 사람들을 건져낼 것이다.
कसरी चाहिँ एउटा बन्धनमा बाँधेकोलाई छुटकारा दिने त्यो कुरामा ध्यान दिने हो।
사단의 권세에서 빼낼 것이다.
शैतानको त्यो दासत्व बन्धनबाट निकाल्ने हो
방황의 인생들의 올바른 길을 전달할 것인가.
र सही ढङ्गले चाहिँ उनीहरूलाई सही बाटोहरू देखाइदिने हो।
이것들을 우리 바울의 인생이 완전히 바뀌면서 전달합니다.
र यही कुरा चाहिँ पावलको जीवन बदलिएपछि यो कुरा प्रचार गर्दै हिँडेका थिए।
자, 23절에 보겠습니다.
हामी 23 पद हेर्नेछौँ।
곧 그리스도가 고난 받으실 것과 죽은 자 가운데서 살아나시어서 먼저 다시 살아나사
ख्रीष्टले चाहिँ दुःख भोग्नै पर्छ र मृतकबाट जीवित हुनै पर्छ पर्ने र आफ्नो जाति र अन्य ज्योतिको घोषणा गर्नुहुनेछ भन्ने कुरा छ।
이스라엘과 이방인들에게 빛을 전하시리라.
यो चाहिँ इजरायली र अन्य जातिहरूलाई चाहिँ ज्योतिको घोषणा गर्ने भन्ने अर्थमा हो।
저 여러분들이 이번 주에 붙잡을 언약입니다.
र यो हप्ता हामीलाई दिएको यो करार हो।
그리스도의 빛을 전달하기 위해서 하나님 먼저 우리에게 찾아오십니다.
ख्रीष्टको ज्योति घोषणा गर्नको लागि नै अगाडि हामीलाई बोलाउनु भएको हो।
오늘 제가 그 한국에서 이 치유 운동, 전인 치유하시는 그 수업을 이제 참여하게 됐습니다. 매주 금요일마다.
र म चाहिँ कोरियाको चाहिँ एउटा क्लास एटेन्ड गरिरहेको छु, जुन चाहिँ हरेक फ्राइडे एटेन्ड गर्नुपर्ने हुन्छ।
그 전체 그 담당하시는 여자 목사님이 계신데요. 제가 이제 25년 전에 만났어요.
र त्यो एउटा मेन पास्टर छ जो चाहिँ 25 वर्ष अगाडि मैले भेटेको थिएँ।
제가 이제 군대 전역하고 그날 바로 이제 합숙 방장으로 들어갔거든요. 이제 군 합숙 방장으로 들어갔습니다.
र आर्मी ट्रेनिङ गर्नुभन्दा अगाडि नै भेटेको र पछि अहिले भेटेको हो।
근데 이분이 오셔가지고 그 간호장교로 계시다가 병원에서 일하고 간호장교로 와서 간증하신 걸 제가 들었어요.
र उहाँ चाहिँ हस्पिटलबाट हुँदै यसरी अघि बढ्दै नर्स हुँदै अगाडि बढेको कुराहरू सुने।
오늘 들어보니까 30년을 그 중환자실에만 계셨어요.
र आज कुरा गर्दाखेरि 30 वर्ष अगाडि भेटेको कुराहरू भनेका थिए।
25년 전에 그 중환자실에서 복음 전하고 스타들, 그 되게 군에서 제일 높은 사람들, 그 사람들 복음 전하고 이런 것들을 제가 간증 들었거든요.
र यतिसम्म कि जुन 25 वर्ष अगाडितिर चाहिँ जुन आर्मी जुन सबैभन्दा माथिल्लो तहमा थियो उनीहरूलाई प्रचार गरेको कुराहरू पनि बताएका थिए।
자기가 이제 중령, 그 되게 높은 계급이죠. 간호장교로서 올라가서 최대까지 올라가고 이제 전역을 했어요, 우리가.
र त्यसरी चाहिँ माथिल्लो स्तरमा रहेकाहरूलाई बताएको, त्यहाँबाट अनुसार बितेर गएको त्यो कुराहरू भने।
그리고 치유 관련된 그 쪽에서 계속 일을 하시다가 이제 목사님이 되셨어요, 우리가.
र त्यसरी चाहिँ ट्रिटमेन्टबाट त्यसरी आउँदा आउँदै पनि पछि फेरि पास्टर बनेको कुरा बताएका थिए।
복음 받을 사람이 있으면요, 밤이든 새벽이든 이분 가는 거예요.
र सुसमाचार पाएकाहरू जेसुकै त्यो कुरै याद गर्दैनन्, त्यसबाट आएका हुन्छन्।
지금 이제 군 전역하시고 이제 호스피스 사역을 또 하고 계시더라고요. 병원 사역이죠.
र उहाँले हस्पिटलको चाहिँ मिनिस्ट्रीहरू पनि चलाइरहनु भएको छ।
치유 관련된 사역들을 하시고.
अनि ट्रिटमेन्टहरू, उपचार चङ्गाइहरू गरिरहेका छन्।
죽음 직전에 있는 사람들 복음 전달하시고.
अनि सुसमाचार केन्द्रित भएर सुसमाचार पनि बताइरहेका छन्।
그래서 오늘 그 개강 예배를 이분이 이렇게 또 말씀 전달했습니다.
र आजको म त्यस्तो खालको वचनहरू पनि आएको थियो।
저랑 25년 전에 만난 그 사진도 이렇게 공개를 하시더라고요, 보니까.
अनि 25 वर्ष अगाडि भेटेर खिचिएको त्यो फोटो पनि आज त्यो कुराहरू याद दिलाएका थिए।
그 이후로 저는 이제 네팔 선교사로 왔고, 그분은 아직 목사님이 돼서 이제 마음껏 사역하고 계시더라고요, 보니까.
र अहिले चाहिँ पास्टर पनि भएर चाहिँ त्यो खालको सोचहरू आएको त्यो कुराहरू बताए।
그래서 만나는 사람에게 그리스도 죽음 직전에 있는 사람들에게 복음 전하고 계속 복음 전하세요.
अनि त्यो व्यक्ति जहिले पनि भेटेका मानिस सबैलाई ख्रीष्टको सुसमाचार सुनाइरहने गर्थे।
그리고 영접하면 무조건 목걸이, 십자가 목걸이 선물해 주시고.
अनि जसले ग्रहण गर्छन् तिनीहरूलाई चाहिँ त्यो क्रसको माला चाहिँ लगाइदिने गर्थे।
이분 주변에서 지금도 생명운동 말씀운동 계속되고 있어요.
र अहिलेसम्म पनि उहाँले जीवनको त्यो अगुवाईहरू अभियानहरू चलाइरहनु भएको छ।
그 다음에 그 무속인으로 계셨다가 중으로 계셨다가 또 예수 믿고 또 목회자의 길, 또 전도자의 길로 가는 사람도 있어요.
अनि त्यसरी चाहिँ जुमबाट विभिन्न कारणहरू चाहिँ पास्टर अथवा लिडरहरूलाई पनि त्यसरी सिकाइरहने गर्दथे।
많은 사람들이 영접하고 제자가 되고 또 목회자가 되고 이렇게 하시더라고 보니까.
र धेरैजना मानिसहरूले ग्रहण गरेका, विश्वास गरेका, पास्टर बनेका त्यो कुराहरू रहेको सुने।
그 치유의 첫 시작이 바로 예수의 그리스도의 빛을 받아야 된다. 이렇게 얘기하시더라고요.
र जहिले पनि सुरुमुखको सुरुवात भनेको जहिले पनि ख्रिस्टको ज्योति चाहिँ पाएँ भन्ने किसिमले गर्ने गर्थे।
과학이 의학이 못하는 것들을 이 목사님 지금 하고 계세요, 보니까.
र साइन्सले र विभिन्न कुराहरूले समाधान नगर्ने कुरा चाहिँ यसरी गर्न सकिन्छ भनेर भनेका थिए।
우리 예수님 믿기 전에 빛이 나에게 임하기 전에는 내가 어둠에 사는 거예요.
हो, ख्रिस्टको ज्योति आउनुभन्दा अगाडि हामी अन्धकारमा थियौँ।
빛이 들어오면 어떻게 되죠?
अनि ज्योति आएपछि के भयो?
빛이 임하고 말씀이 임하면 그때부터는 다른 인생을 살게 돼요.
र ज्योति आउनु अथवा वचन आउनु भनेपछि हाम्रो सोचाइ नै बदलिने गर्छ।
나에 대한 하나님의 계획을 찾게 되죠.
र परमेश्वरको योजना ममा के छ त्यो खोज्न थाल्छन्।
이 지구에 하나님 왜 나를 보내신가를 그 이유를 발견해요.
र यो संसारमा किन परमेश्वरले पठाउनु भयो त्यो कुरा थाहा पाउन थाल्छन्।
이 우주에 무수히 많은 별들이 빛을 비추고 있어요, 지금 보니까.
र अहिले पनि हामी हेर्छौँ त्यहाँ ज्योति आइरहेको छ।
그중에 가장 중요한 게 그리스도의 빛을 내가 받고 전달하는
त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ख्रिस्टको ज्योति ममा आएर त्यो अन्त बताउने कुरा हो।
거예요. 하나님 보시기에 가장 기뻐하시고 가장 칭찬하시는 부분이죠.
र परमेश्वरले देख्नुहुँदा एकदमै खुसी हुने र एकदमै मनपर्ने खालको हुने हो।
저 여러분들이 이 빛을 전달하는 전도자로 살아가시길 간절히 축복합니다.
र तपाईँ हामी चाहिँ यही ज्योति फैलाउने खालको प्रचारको जस्तो जीवन जिउने खालको होस्।
이 빛을 충만히 받.
र यो ज्योतिले भरिपूर्ण हुनुपर्छ।
어설프게 알면 안 돼.
थोरै भएर हुँदैन।
그렇게 공부 많이 하고 그렇게 많이 지식을 쌓아도 결국은 예수가 그리스도 아니면 안 된다.
जति नै पढे पनि, जति नै धेरै जे गरे पनि, तर येशू नै ख्रिस्ट भनेर जानेन भने हुँदैन।
아까 그 교수님, 그 목사님은요, 뭐 교수, 뭐 엘리트들 다 만나보니까.
अघि नको पास्टर जब कि ऊ त प्रोफेसर पनि थियो, तर पनि एलिट भए पनि केही होइन।
그들 앞에서 당당하게 예수가 그리스도라는 걸 전달하고 있습니다.
तर पनि उसले येशू नै ख्रिस्ट भनेर भनिरहने गर्थे।
하나님 자기 그릇대로, 사이즈대로 하나님 준비하시는 거예요.
र परमेश्वरले त्यसरी चाहिँ तयार पारिरहनु भएको छ।
왕들 앞에 세우는 사람도 있고, 렘넌트 후대를 위해서 세우는 사람도 있고,
राजाको अगाडि खडा गर्ने, रेमनेन्टहरू खडा हुने त्योहरू छ, तयारी छ।
목사가 돼서 빛을 비추는 사람, 선교사가 돼서 빛을 비추는 사람, 중직자가 돼서 빛을 비추는 사람 다 다르죠.
र पास्टर भएर ज्योति फैलाउने, मिसनरी भएर ज्योति फैलाउने अथवा अरू नै भएर ज्योति फैलाउने कुरा फरक छन्।
내게 주어진 미션과 사명대로 이 어디선가 이 그리스도의 빛을 비추고 있습니다.
र आफूलाई दिएको त्यो मिसन र बोलावट अनुसार कता कसरी चाहिँ ख्रिस्टको ज्योति फैलाउने त्यो कुरा सोच्ने हो।
처음부터 이 그리스도의 빛을 전달하려고 하나님 자녀 부르신 거예요.
र परमेश्वरले सुरुदेखि नै त्यसरी ख्रिस्टको ज्योति फैलाउनको लागि नै हामीलाई बोलाउनु रहनु भएको हो।
내가 너를 지명하여 하나님 부르신
र म तिमीलाई चलाउनको लागि नै उहाँले बोलाउनु भएको हो।
거예요. 237 전 세계에 이 빛을 전달하려고 하나님이 저와 여러분 부르신 줄 확실합니다.
237 र सबैतिर सुसमाचार त्यो ज्योति फैलाउनको लागि तपाईँ हामीलाई बोलाउनु भएको कुरा विश्वास गर्न सकेको होस्।
돈 벌라고 행복하게 살라고 가는 게 아니라 이 빛을 어둠에게 전달하려고 우리 인생이 살아가는 저와 여러분 되길 간절히 축복합니다.
पैसा कमाउन र आफू खुसी हुनको लागि मात्रै होइन, तर यो ख्रिस्टको ज्योति फैलाउनको लागि चाहिँ तपाईँ हामीलाई बोलाएको हो कुरा बुझ्न सकेको होस्।
기도하겠습니다.
प्रार्थना गर्नेछौँ।
하나님 감사를 드립니다.
परमेश्वरको धन्यवाद छ।
우리를 하나님 자녀로 부르신 하나님의 계획을 찾게 하여 주시옵소서.
परमेश्वरले हामीलाई उहाँको सन्तानको रूपमा बोलाउनु भएको त्यो योजनालाई बुझ्न सकेको होस्।
그리스도의 빛을 받은 바울은 이방인들 향해서 임금들 앞에서 이스라엘 후손들 앞에서 당당히 이 그리스도의 빛을 전달했습니다.
ख्रिस्टको ज्योति पाएको पावलले चाहिँ यहुदीहरू, अन्य जातिहरू सबैको लागि चाहिँ ख्रिस्टको ज्योति फैलाउन सक्ने खालको भएको जस्तै।
아니, 나는 어느 분야에, 어느 현장에 복음의 빛을 전달하기를 원하십니까?
र म चाहिँ कुन क्षेत्रमा गएर चाहिँ ख्रिस्टको ज्योति फैलाउने हो तपाईँ चाहनुहुन्छ?
하나님 나에게 주신 달란트를 개발하고,
र मलाई दिनुभएको ट्यालेन्टलाई विकास गर्दै,
이 빛을 통해서 나의 길을 찾고,
र यो ज्योतिद्वारा आफ्नो बाटो खोज्दै,
나의 전도, 나의 선교를 찾아서 237 세계복음화에 쓰임받게 하여 주시옵소서.
आफ्नो प्रचार मिसनलाई खोज्दै साँच्चै 27 र पाँच जातिमा प्रयोग गर्न सकेको होस्।
예수 그리스도의 이름으로 기도합니다.
येशू ख्रिस्टको नाममा प्रार्थना गर्दछु।
만유의 왕 되신 예수 그리스도의 은혜와
राजा राजा येशू ख्रिस्टको अनुग्रह,
하나님의 사랑하심과 성령님의 내주 인도 역사 교통하심이
परमेश्वरको प्रेम, पवित्र आत्माको भरिपूर्ण र अगुवाईमा
바울과 같이 하나님 이 빛을 받아서 전 세계에 그리스도의 빛을 전달.
र यो ज्योति पाएर संसारभरि यो ज्योति फैलाउन सकेको होस्।
우리 사랑하는 NWI 교회 모든 성도들 머리 위,
अनि हाम्रो एनडब्लुआई चर्चका सबै विश्वासीहरूमाथि,
우리 방송으로 미디어를 함께하는 모든 현장들 머리 위,
भिडियो र इन्टरनेटमा रहेका सबैहरूमाथि
이제부터 영원토록 항상 함께 계실지어다.
तपाईँ सदा सर्वदा साथमा रहिरहनुहोस्।
아멘.
आमेन।